एमाले नेता ठाकुर गैरेले जेनजी आन्दोलनको नाममा सरकारी र व्यावसायिक संरचनामा भएको आक्रमणको छानबिन गरी दोषीलाई कानूनी कारबाहीको माग गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासरमा संचारकर्मीहरूसँग कुरा गर्दै नेता गैरेले सरकारी र व्यावसायिक संरचनामा भएको आक्रमणको छानबिन गरी दोषीलाई कानूनी कारबाहीको माग गर्नुभएको हो। लोकतान्त्रिक प्रणालीमा राजनीतिक दल नै मूल आधार भएको उल्लेख गर्दै उहाँले दलहरूले कमजोरी सच्याउँदै देशलाई बलियो लोकतन्त्रको दिशामा लैजानु पर्नेमा जोड दिनुभयो। राजनीतिक दलहरूले आत्ममूल्याङ्कन गर्दै सुदृढ भएर जनतामाझ जानुपर्ने आजको आवश्यकता रहेको उहाँको भनाइ छ। उहाँले जेनजीका मागहरू सम्बोधन गर्नको लागि जेनजीका अगुवाहरूलाई पार्टी कार्यालयमा बोलाएर आवश्यक छलफल गर्नुपर्ने बताउनुभयो।
अब एकपटक हामीले दलले जेनजी उमेर समूहका जेनजी पुस्ताका चाहिँ लिडरहरूलाई पार्टीमा बोलाएर उहाँहरूका कुरा सुन्ने, उहाँहरूको अपेक्षाहरू बुझ्ने र त्यसका बारेमा हाम्रो रेस्पोन्सिबिलिटी के हो भन्ने कुरा उहाँहरूलाई पनि बताउने र हामी चाहिँ आम नेपाली जनताको अपेक्षा, आम जेनजी पुस्ताको अपेक्षा, युवाहरूको अपेक्षा बमोजिम हामी अगाडि बढ्न तयार छौँ, हामी त्यसको लागि प्रतिबद्ध छौँ भन्ने कुरा पुनः एकपटक चाहिँ व्यक्त गर्नुपर्ने आवश्यकता देखा परेको छ।
नेता गैरेले लोकतन्त्रलाई बलियो बनाउन सबै दल र राज्य संयन्त्र प्रतिबद्ध हुनुपर्नेमा जोड दिनुभयो।